रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
एमसीसी लगायत समसामयिक विषयमा राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्दै नेकपा स्थायी कमिटी बैठकमा विभिन्न 7वटा एजेन्डा तय। गण्डकी प्रदेशका विभिन्न जिल्लामा आज थप 32 जनामा कोरोना संक्रमण पुष्टि। आणविक सम्झौताबाट पछि हटेको अमेरिकाले क्षमायाचना गरे वार्ताका लागि तयार रहेको इरानको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 31औं चरणका थप 5 खेल हुँदै लालिगामा रियल मड्रिडले मायोर्कासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्नुहुने भएको छ। समसामयिक विषयमा छलफल गर्न राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दल र प्रतिनिधिलाई बोलाउनु भएको हो। साँझ 5 बजे बस्ने बैठकमा पछिल्लो घटनाक्रमसँगै कोरोना महामारीका कारण मुलुकले भोग्नु परेको समस्या र समसामयिक विषयमा छलफल हुने राष्ट्रपतिका स्वकीय सचिव वेशराज अधिकारीले जानकारी दिनुभयो। छलफलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री लगायतलाई बोलाइएको उहाँले बताउनुभयो। लामो समयसम्म राष्ट्रपतिले सबै दलका नेताहरूसँग छलफल नगरेको र अभिभावकत्व भूमिका निर्वाह गर्नका लागि भेलाको आयोजना गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ।
सत्तारूढ नेकपाको स्थायी कमिटिको पहिलो दिनको बैठकले विभिन्न 7वटा एजेन्डा तय गरेको छ। 6 महिनापछि काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको लिखित राजनीतिक प्रतिवेदन भने प्रस्तुत हुन सकेन। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच हिजो करिब 4 घण्टा छलफल भए पनि प्रतिवेदनबारे भने सहमति हुन सकेको थिएन। बैठक बस्नु अघि शीर्ष तहमा एमसीसी, सीमा समस्या समाधान, कोरोना महामारी रोकथाम र नियन्त्रण, पार्टी एकताका बाँकी काम लगायत एजेन्डा तय गरिएको थियो। पर्सिबाट एजेन्डामाथि सदस्यहरूले धारणा राख्ने क्रम सुरु हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सरकारको कामको समीक्षा र अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा बहस हुने सम्भावना छ। नेकपामा एमसीसी र सरकारका कामलाई लिएर पार्टी नेतृत्व तहमा एकमत छैन। त्यसैले बैठकमा एक अर्को समूहमाथि दबाव बनाउने दुवै पक्षका नेताहरूको रणनीति छ। प्रधानमन्त्री यथास्थितिमा तत्काल एमसीसी अनुमोदनको पक्षमा रहे पनि अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू परिमार्जन गर्नुपर्ने अडानमा रहेपछि पारितको समय घर्किने सम्भावना बढेको छ। संसदबाट असार 16 गतेभित्र एमसीसी पारित गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि प्रतिनिधि सभा बैठक असार 17 गतेका लागि मात्रै बोलाइएको छ। स्थायी कमिटी बैठकमा आफू अनुकूल निर्णय नभए पनि एमसीसीलाई अनुमोदनका लागि संसदमा लैजाने प्रस्ताव पारित गराउने प्रधानमन्त्री एवं अध्यक्ष ओली समूहको तयारी छ। तर अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूह पार्टीभित्र निर्णय नगरी यसलाई संसदमा प्रवेश हुन नदिने पक्षमा छन्।
गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा गरी आज थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश क्षयरोग केन्द्र र भरतपुर अस्पतालमा गरिएको स्वाब परीक्षणमा बागलुङका 9, स्याङ्जाका 7, लमजुङका 5, कास्कीका 5, नवलपरासीका 3, पर्वत, गोर्खा र तनहुका एक एक जना गरी 32 जनामा कोभिड-19 पोजिटिभ देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार कोरोना संक्रमित सबैजनालाई सम्बन्धित जिल्लाको आइसोलेसन सेन्टरमा लैजाने तयारी भइरहेको छ। आज थप 32 जनासँगै गण्डकी प्रदेशमा हालसम्म कोरोना संक्रमितको संख्या 729 पुगेको छ। गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको छ।
विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2077-78 का लागि 3 अर्ब 37 करोड 81 लाख 10 हजार रुपियाँको बजेट ल्याएको छ। महानगर उपप्रमुख इन्दिरा कार्कीले छैठौं नगरसभामा आज प्रस्तुत गरेको बजेटमा आन्तरिक आयतर्फ 89 करोड 82 लाख 96 हजार 700, संघीय तथा प्रदेश सरकारबाट राजस्व बाँडफाँडतर्फ 76 करोड 82 लाख 52 हजार 940 रुपियाँ प्राप्त हुने उल्लेख छ। यस्तै संघीय तथा प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ 38 करोड 7 लाख 68 हजार, संघीय सरकारबाट सशर्त अनुदानतर्फ 1 अर्ब 2 करोड 9 लाख, प्रदेश सरकारको सशर्त अनुदान 2 करोड 10 लाख 9,180 प्राप्त हुने बजेटमा उल्लेख छ। महानगरले भौतिक पूर्वाधार लगायत अन्य पुँजीगत खर्च 1 अर्ब 71 करोड 79 लाख 65 हजार विनियोजन गरेको उपप्रमुख कार्कीले बताउनुभयो। कोरोना महामारीले आमदानी खुम्चिँदा महानगरले अनुमान गरे भन्दा चालु आर्थिक वर्षमा 48.27% कम 2 अर्ब 13 करोड 92 लाख 83 हजार 59 रुपियाँ आमदानी भएको उपप्रमुख कार्कीले बताउनुभयो। उहाँले आयमध्ये चालु आर्थिक वर्षमा 1 अर्ब 75 करोड 2 लाख 57 हजार रुपियाँ मात्रै खर्च हुने र अन्य मौजात रहेको सभालाई जानकारी गराउनु भएको थियो।
भरतपुर महानगरपालिकाको आज सुरु छैठौं नगरसभामा 4 अर्ब 15 करोड 64 लाख रुपियाँ बराबरको बजेट प्रस्ताव भएको छ। नगरसभामा उपप्रमुख पार्वती शाह ठकुरीले बजेट वक्तव्य राख्दै महानगरपालिकाले विभिन्न 11वटा क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट बाँडफाँड गरेको जानकारी गराउनुभयो, जसमा शहरी सौन्दर्य र भूउपयोगमा सबैभन्दा बढी बजेट र प्राथमिकता छ। शहरी सौन्दर्य, भूउपयोग र व्यवस्थित बस्ती विकासका कामका लागि 47 करोड 30 लाख 97 हजार रुपियाँ बजेट प्रस्ताव गरिएको उपप्रमुख शाहको भनाइ छ। बजेट वक्तव्यमा कोभिड-19बाट प्रभावित व्यक्तिको उपचार र क्वारेन्टिन व्यवस्थापन, वैदेशिक रोजगारीबाट फिर्ता भएका व्यक्तिलाई रोजगार सिर्जना गर्ने उद्देश्य राखेको उल्लेख छ। नगरसभामा मेयर रेणु दाहालले पेश गरेको नीति तथा कार्यक्रममा विदेशबाट फर्कने युवाका लागि विदेशको सिप स्वदेशका लागि कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। कोरोनाले आर्थिक संकट ल्याएका कारण आर्थिक र पर्यटन र मनोरञ्जन व्यवसायमा 25% र अन्यलाई 15% कर छुट दिने नीति रहेको मेयर दाहालले बताउनुभयो। कोरोना महामारी व्यवस्थापनका लागि महानगरले 16,392 घरधुरीलाई 80,54,000 रुपियाँ बराबरको राहत वितरण गरेको मेयर दाहालले जानकारी दिनुभयो।
हेटौँडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट आज सार्वजनिक गरेको छ। उपमेयर मिना लामाले आगामी वर्षका लागि 2 अर्ब 8 करोड 66 लाख 33 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। बागमती प्रदेशको एकमात्र उपमहानगरको हेटौँडाले सडकलाई विशेष प्राथमिकता दिँदै भौतिक पूर्वाधारतर्फ 97 करोड 98 लाख 39 हजार रुपियाँ विनियोजन गरेको छ। सामाजिक विकासतर्फ 72 करोड 74 लाख 79 हजार, आर्थिक विकासतर्फ 6 करोड 53 लाख, वातावरण तथा विपद व्यवस्थापनतर्फ 4 करोड 71 लाख 19 हजार, संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ 23 करोड 14 लाख 50 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। उपमहानगरले आगामी आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 20 करोड 14 लाख 79 हजार रुपियाँ राजस्व संकलनको लक्ष्य लिएको छ। राजस्व बाँडफाँडबाट 55 करोड 3 लाख, प्रदेश सरकारबाट विभिन्न अनुदान 8 करोड 35 लाख 98 हजार, संघीय सरकारको अनुदानबाट 98 करोड 99 लाख र राजस्व बचतबाट 26 करोड 13 लाख आमदानी हुने लक्ष्य लिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भ्रातृ संगठन नेविसंघका कार्यकर्ताले आज त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाको कुर्सी जलाएका छन्। विभिन्न माग लिएर उपकुलपति कार्यालय पुगेका विद्यार्थीलाई अपमान गर्न खोजेपछि आक्रोशित विद्यार्थीले उपकुलपतिको कुर्सी कार्यकक्ष बाहिर ल्याएर आगो लगाएको नेविसंघ त्रिवी इकाइका एक पदाधिकारीले बताए। त्रिवीका प्रवक्ता सूर्य अधिकारीले नेविसंघको झण्डा बोकेर गएका केही युवाले कुर्सीमा आगजनी गरेको पुष्टि गर्नुभयो। ती पदाधिकारीका अनुसार नेविसंघले रजिस्ट्रार रेक्टरको कार्यकक्षमा समेत तालाबन्दी गरेका छन्। इकाइले केही समयदेखि अनलाइन कक्षा प्रभावकारी बनाउन, इन्टरनेटमा सहुलियत दिन र राजनैतिक भागबण्डाको आधारमा नियुक्ति नगर्न पदाधिकारीको ध्यान आकर्षण गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा उपकुलपति बास्कोटाले चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा डाक्टर दिव्या सिंह शाहलाई डिन नियुक्त गरेको भन्दै नेविसंघले असन्तुष्टि जनाएको छ।
विभिन्न 5 मुलुकबाट 720 जना नेपाली आज स्वदेश फर्किएका छन्। उद्धार उडान मार्फत साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत र मलेसियाबाट 720 जना काठमाडौँ आएका हुन्। साउदी अरबको जेद्दा र दमामबाट दुईवटा जहाजमा 409 जना नेपाल आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। युएईको आबुधाबीबाट 149 जना र 3 जना बालबालिका, कुवेतबाट 155, मलेसियाबाट 4 जना काठमाडौँ आएका हुन्। आज टर्किस एयरलाइन्सको जहाजमा अमेरिकाबाट 282 जना काठमाडौँ आउँदैछन्। नेपाल आउने सबैलाई प्रदेशअनुसार छुट्याएर होल्डिङ सेन्टरमा राखेर सम्बन्धित जिल्ला पठाइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। केराउ, छोकडा, मरिच र सुपारी बोकेका करिब 500वटा कन्टेनर एक महिनादेखि सिर्सिया सुक्खा बन्दरगाहमा अड्किएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहल काठमाडौँको अनुमति बिना आयात गरिएका ती सामग्री बोकेका कन्टेनर मन्त्री परिषदको जेठ 16 गतेको निर्णय तथा वाणिज्य मन्त्रालयको जेठ 19को पत्राचारपछि बन्दरगाह भन्सारले जाँच प्रक्रिया रोकेपछि अड्किएका हुन्। मन्त्री परिषदको चैत 16 गतेको निर्णयपछि एलसी खोलेर आयात गरिएका यस्ता वस्तुको हकमा कुनै अवरोध नरहे पनि सो पछि आयात गरिएका वस्तुमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुमति अनिवार्य गरिएको थियो। भन्सार कार्यालय प्रमुख उमेश श्रेष्ठले विभागको स्वीकृति नलिई आयात गरेको भेटिएपछि जाँचपास रोकिएको बताउनुभयो। तेस्रो मुलुकबाट आयात हुने यी वस्तुको आन्तरिक मागभन्दा अत्याधिक हुने र नेपाल हुँदै अवैध रूपमा भारत निकासी हुने गरेकोले कडाई गरिएको श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले आणविक वार्ताका लागि अमेरिकासँग विभिन्न शर्त अघि सारेको छ। सन् 2015को आणविक सम्झौताबाट पछि हटेकोमा अमेरिकाले क्षमायाचना गरे वार्ताका लागि तयार रहेको इरानले जनाएको छ। इरानी राष्ट्रपति हसन रुहानीले सम्झौताबाट पछि हटेकोमा माफी माग्दै इरानलाई क्षतिपूर्ति दिए वार्तामा बस्न सकिने बताउनु भएको हो। सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक सम्झौताबाट पछि हट्दै इरानको अर्थतन्त्र खुम्च्याउने गरी प्रतिबन्ध लगाएपछि दुई मुलुकबीचको तनाव थप बढेको छ। ट्रम्पले नयाँ सम्झौताका लागि प्रस्ताव गरे पनि तेहरानले भने प्रतिबन्ध फुकुवा हुनुका साथै पुरानो सम्झौतालाई पनि सम्बोधन गर्न सक्नुपर्ने बताउँदै आएको छ।
अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या निराशाजनक रूपमा वृद्धि भइरहेको संक्रमण विज्ञको भनाइ छ। आगामी केही दिन अमेरिकाका लागि निकै चुनौतीपूर्ण रहेको अमेरिकाका संक्रामक रोग विशेषज्ञ एन्थनी फौचीले बताउनु भएको छ। अमेरिकामा कोरोना भाइरसको संक्रमण फेरि उच्च दरमा बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी र्यालीमा भाइरस परीक्षणको दर घटाउन आफूले निर्देशन दिएको बताएपछि महामारी विकराल हुने भन्दै चिन्ता व्यक्त गरिएको छ। अमेरिकाले पनि प्रति महिना 5 करोडको परीक्षणको लक्ष्य लिएको स्वास्थ्य विभागका सचिवले बताएका छन्। अमेरिकामा हालसम्म 23,47,102 जनामा संक्रमण पुष्टि भएको छ भने 1,21,225 जनाले ज्यान गुमाएका छन्। यसैगरी विश्वभर 92,73,773 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 7,77,643 जनाको मृत्यु भएको छ। लेटिन अमेरिकामा मात्रै संक्रमणबाट मृत्यु हुनेको संख्या 1 लाख नागेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 31औं चरणका थप 5 खेल हुँदैछन्। आज शीर्ष स्थानको लिभरपुलले क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदान एनफिल्डमा नेपाली समयअनुसार राति 1 बजे हुने खेलमा लिभरपुल सहज जित निकाल्दै उपाधि नजिक पुग्न चाहन्छ। आज जित हात पारे लिभरपुल उपाधिबाट 2 अङ्क मात्र टाढा हुनेछ। 9औं स्थानको क्रिस्टल भने कम्तीमा 2 स्थान माथि चढ्ने योजनामा छ। आजै म्यान्चेस्टर युनाइटेडले सेफिल्ड युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 12:45 बजे हुने खेलमा जित निकाल्न सके म्यान युनाइटेडले 5औं स्थानमा 3 अङ्कको अग्रता लिनेछ। बलियो टोली युनाइटेडलाई हराउन सके 8औं स्थानको सेफिल्डले टटनह्याम र उल्भरह्याम्पटनमाथि दबाव बढाउनेछ। सोही समय न्यूक्यासल युनाइटेड र एस्टन भिल्ला, नर्विच र एभर्टन तथा बर्नमाउथ र उल्भरह्याम्पटन पनि आम्ने सामने हुनेछन्। यसै गैराती भएका खेलमा टटनह्यामले वेस्ट ह्याम युनाइटेडलाई 2-0ले हराएको थियो। लेस्टर सिटी भने ब्राइटन एन्ड होभ एल्बियनसँग बराबरीमा रोकिएको थियो।
स्पेनिस लालिगा फुटबलको उपाधि होडमा रहेको रियल मड्रिडले आज कमजोर प्रतिद्वन्दी मायोर्कासँग प्रतिस्पर्धा गर्दैछ। रेलिगेसन जोनमा रहेको मायोर्कालाई हराउन सके रियल पुनः शीर्ष स्थानमा पुग्नेछ। रियलको घरेलु मैदानमा नेपाली समयअनुसार राति 1:45 बजे यी टोली बीचको प्रतिस्पर्धा हुनेछ। 65 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको रियल पछिल्लो 3 खेलमा अपराजित छ। उपाधिका लागि तीव्र प्रतिस्पर्धा रहेको लालिगामा 7 चरणका खेल मात्र बाँकी रहेको छ। त्यसैले आफ्नो अवस्था सुधार्न दुवै टोली लागि परेका छन्। 26 अङ्कमा तालिकाको 18औं स्थानमा रहेको मायोर्का पनि रेलिगेसनबाट माथि उठ्न सङ्घर्षरत छ। त्यसअघि नेपाली समयअनुसार राति 11:15 बजे डिपोर्टिभो अलावेस र ओसासुना तथा रियल सोसिडाड र सेल्टा डे भिगो बीच प्रतिस्पर्धा हुनेछ। लालिगा अन्तर्गत गैरातीको खेलमा बार्साले एथलेटिको बिलबाओलाई तथा एथलेटिको मड्रिडले लेभान्तेलाई 1-0ले हराएका थिए। गेटाफे र रियल भल्लाडोलिड बीचको खेल भने 1-1 बराबरीमा सकिएको थियो।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।